सर्वप्रथम परमेश्वरलाई धन्यवाद। यो एकदमै बहुमूल्य समय दिनुहुने हाम्रो स्थानीय पास्टर बाउ लगायत हाम्रो एभेन्जली ज्यूलाई पनि, अनि सायद साथै अनि जति पनि यहाँनिर जति पनि अगुवा लिडर हुनुहुन्छ, रेस्पेक्टेड पास्टर, सेक्रेटरी अनि पास्टरनी आमाहरू जति पनि हुनुहुन्छ, सबैजनालाई मण्डली परिवारलाई ख्रीष्ट येशूको नाममा जय मसीह।
जय मसीह।
तपाईँ हामी आज विभिन्न कारणहरू दिएर परमेश्वरले हामीलाई बोलाउनु भएको छ। हामीले अघि सुन्दर अति मिठो महभन्दा गुलियो वचनहरू हामीले खानु पायौँ हाम्रो एभेन्जलीज्यूबाट है। उहाँले आज्ञाकारीको विषयमा हामीहरूलाई बताउँदै हुनुहुन्थ्यो। जब हामीहरूले आज्ञाकारीहरू पालना गर्छौँ नि, तब पाउने परमेश्वरको अधिकारहरू हामीले पाउँछौँ मेरो प्रिय मित्र। अनि विशेष गरी मैले चाहिँ प्रभुलाई पाएको छोटोभन्दा एकदम छोटो तपाईँहरूकोमा अगाडि म सेयर गर्न चाहन्छु। मैले प्रभुलाई कसरी पाएँ, किन प्रभुलाई मैले पाउन सकेँ भन्ने खालको कुराहरू म तपाईँहरूको अगाडि एकदमै छोटो प्रकारले सेयर गर्न चाहन्छु। समय एकदमै छैन। 2000 मा पनि यसरी लागेको थिएन। म 1995मा जब मेरो भाइ चाहिँ धामी थियो है, अनि उसलाई चाहिँ मेरो बाउ धामी भएको कारणले गर्दाखेरि मेरो भाइ चाहिँ धामी थियो, ऊ उत्रिँदै थियो त्यसै बेला। अनि त्यस बेला मलाई चाहिँ एकजना गुरुङ दाजुको घरमा यसरी बोलाइयो, तपाईँको भाइ त काम्दैछ, यहाँनिर तपाईँ आउनुपर्ने भयो भने। अनि मेरो भाइको गार्जेन चाहिँ मै नै हो, बाउ सानैमा खस्नु भएको हो। अनि त्यहाँबाट जब मेरो भाइलाई मैले लिन गएँ, उसलाई मैले सोधेँ। अनि त्यस बेला त अब हामी अर्कै आस्था अर्कै विश्वासहरूमा थियौँ। त्यस बेला मैले सोध्दै गर्दाखेरि अनि उसले भन्यो म यस्तो हो त्यस्तो हो भनेर भन्यो। त्यस पश्चात फेरि अर्को दिन फेरि उसलाई एकजना धामीले उसलाई राख्यो। त्यस बेला चाहिँ नि मेरो भाइको देहमा आएर मेरो बाउ बोल्नुभयो, मैले मेरो यहाँ दुई भाइ छ, मेरो एक बहिनी छोरी छ, दुई भाइ छोरा छ, अनि म चाहिँ यतै आउँदै घुरिराखेको छु, अनि म चाहिँ स्वर्ग जान सकिनँ भन्ने कुराहरू। त्यस बेला मेरो हृदयमा झट्का लाग्यो। अनि मेरो बाउ त राति उठेर पनि राति राति हिलो गद्दामा त्यस बेला यो इदुलिजियामा बस्नुहुन्थ्यो। आजभन्दा करिबन लगभग 35 वर्षको अगाडिको कुराहरू। अनि उहाँ त्यस बेला जानुहुन्थ्यो, राति रात बिरात जानुहुन्थ्यो। अनि उहाँ यसरी झाँक्री काम गरेर पनि आउनुहुन्थ्यो, राम्रो गरेर आउनुहुन्थ्यो। त्यस बेला मेरो हृदयमा सवाल भयो, मेरो बाउले यति साह्रो धर्म कर्म गरेको हो भनेदेखि मेरो बाउले स्वर्ग स्थान किन पाउन सक्नु भएन, अनि कसले चाहिँ यो स्वर्ग स्थान दिँदैन भन्ने कुराहरू। त्यहाँबाट जब मलाई 1995मा मलाई जब यो कुराले मलाई बिरोल्न थाल्यो, 2015मा आएर मैले प्रभुलाई पाएँ। अनि परमेश्वर चाहिँ हुनुहुँदो रहेछ। त्यहाँनिर मैले बाइबलमा पाएँ, सत्य अनि जीवन र बाटो म हुँ, म बाहेक मेरो पिता कहाँ कोही पनि जान सक्दैन भनेर है। अनि त्यहाँदेखि अनि मेरो भाइलाई मैले लाख सम्झाएँ। त्यस बेला मेरो भाइ झाँक्री भइसकेको थियो। अनि उसलाई म अझै पनि प्रार्थना गरिराखेको छु, एक दिन म मेरो प्रार्थनाले जित्नेछ भन्ने मैले आशा राखेको छु।
आमेन।
अनि आज विशेष गरी आज विश्वासीहरूले परमेश्वरलाई पाउँदै गर्दाखेरि कति कुराहरू हामी विश्वासी भएर पनि गुमाइ पठाउँछौँ है। अघि हाम्रो स्थानीय पास्टरज्यूले भन्दै हुनुहुन्थ्यो, आज म चाहिँ को हुँ, म चाहिँ किन यहाँ छु, कति कुराले म यहाँ छु, अनि म चाहिँ किन चर्च गइराखेको छु, म को हुँ भन्ने कुराहरू हामीले विशेष गरी ख्याल गर्नुपर्छ भन्ने कुराहरू उहाँले भन्दै हुनुहुन्थ्यो। अनि आज तपाईँ हामी क्रिस्चियन त भयौँ, तर कस्तो खालको क्रिस्चियन? चर्चमा आउने अनि त्यहाँबाट सङ्गति गर्ने है, अनि चर्चमा आयो जय मसीह, चर्चदेखि बाहिर गयो हान्ने खसी। त्यस्तो भयो भने चाहिँ हाम्रो जीवनमा परिवर्तन आउँदैन। परमेश्वरले दिनुभएको, राखिदिनु भएको कुराहरू आज हामी मण्डलीले पाउन सक्दैनौँ, किनभने तपाईँ हामी आज भिन्दै हौँ। अघि भन्दै हुनुहुन्थ्यो पास्टर बाबुले, तपाईँ हामी चाहिँ अलगै हौँ भनेर। हामी भिन्दै हौँ। संसारकै मान्छेहरू जस्तो हामी खाना खान्छौँ, संसारकै मान्छेहरू जस्तो हाम्रो रहन सहन छ, बोल्ने चल्ने ढाँचा ढङ्गाहरू संसारकै जस्तो छ। तर तपाईँ हामी संसारका होइनौँ मेरो प्रियहरू। आज हामीहरू बेलेगै हो, हामी अलगै हो, हामी स्वर्ग स्थानको लागि छुट्याइएको मान्छेहरू हौँ। त्यस कारणले तपाईँ हाम्रो चाहिँ आज सर्वप्रथम परमेश्वरलाई पाउँदै गर्दाखेरि चाहिँ के हुनुपर्छ भने हाम्रो चरित्रहरू परिवर्तन हुन जरुरी छ। हाम्रो चरित्रले प्रचार गर्न जरुरी छ। आज हामीले बाइबल लिएर हामी प्रचार गरी घुम्छौँ, तर आज घरमा आउँछौँ, हाम्रै श्रीमती, हाम्रै छोराछोरीहरूसँग हामीले चुड्की र मुड्की गरेर उनीहरूलाई विभिन्न दुर्व्यवहारहरू गर्छौँ भने तपाईँ हामी राम्रो क्रिस्चियन होइन। अनि हामी चाहिँ जान्छौँ बाइबल बोकेर, अनि श्रीमतीलाई ढुट्टै राखेर जान्छौँ र गएर प्रचार गर्छौँ प्रभुमा आउनुहोस् भनेर। अनि आफ्नै छिमेकीसँग पनि हामी डाहा ईर्ष्याहरू गर्छौँ। अस्ति एकजना बहिनीले हामीलाई यसरी भन्दै हुनुहुन्थ्यो, भान्जीलाई पनि यस्तो कुरा गर्दै हुनुहुन्थ्यो फल्नाले भनेर। अनि मैले भने, बहिनी यस्तो कुराहरू चाहिँ हामीहरूको अगाडि नल्याउनुहोस्। यो कुराहरूले चाहिँ हामीलाई परमेश्वरबाट महिमा रहित बनाउँछ। यस्तो कुराहरू हामी सुन्दिनौँ ल भनेर भने। त्यो बहिनी हाँस्दै हाँस्दै जानुभयो। है, हामीले संसारको विभिन्न कुराहरू हामीले सुन्नुहुन्न। अनि हामी क्रिस्चियन भइसकेपछि हामीले पाउनुपर्ने कुराहरू के छ, परमेश्वरले हाम्रो लागि राखिदिनु भएको कुराहरू के छ, त्यो कुराहरू हामीले खोजौँ है आज विश्वासी भएर। किनभने नि परमेश्वरले त्यो समयहरूमा जब परमेश्वरले सृष्टि गर्नुभयो, मानिसलाई आफ्नो स्वरूपमा सृष्टि गरेपछि त्यहाँबाट पछाडि परमेश्वरले हेर्नुभयो, परमेश्वरले चाहनुहुन्थ्यो आफ्नै स्वरूपमा बनाएको परमेश्वरले चाहिँ त्यो मानिसलाई चाहिँ पतान भएर गएको मानिसलाई देख्न चाहनु भएन। त्यहाँदेखि चाहिँ अनि नुहलाई युज गर्नुभयो। नुहदेखि पश्चात त्यहाँ हामीहरू घटना पाउँछौँ उत्पत्तिमा है। त्यसदेखि पछाडि आएर परमेश्वरले अब्राहमलाई त्यहाँबाट बोलाउनु भयो, अब्राहमको सन्तानलाई त्यहाँबाट चाहिँ अनि चुन्नुभयो है। त्यहाँबाट याकुबलाई त्यहाँबाट जन्म दिएर याकुबदेखि त्यहाँबाट याकुबको 12 भाइ छोरा 12 कुललाई उहाँले चुन्नुभयो। इजरायली जातिलाई त्यहाँबाट जब उनीहरू मिश्रको दासत्वमा परे पश्चात त्यहाँबाट पनि मोशालाई परमेश्वरले प्रयोग गरेर त्यो दासत्वबाट लाल समुद्र पार गरेर त्यहाँबाट चाहिँ निकाल्नुभयो अनि उजाड स्थानमा लानुभयो। अनि परमेश्वरले अब्राहमलाई करार गर्नुभएको, अब्राहमलाई भन्नुभएको, अब्राहमसँग खानुभएको जुन चाहिँ कसम थियो, जुन चाहिँ वादा थियो, त्यो पुरा गर्नको लागि परमेश्वरले भन्दै हुनुहुन्थ्यो, तेरा सन्तानलाई म दुध र मह बग्ने देशहरू म दिन्छु भनेर। त्यसदेखि पछाडि जब उजाड स्थानमा तिनीहरू आइपुग्यो, त्यहाँबाट चाहिँ अनि यतातिर गएर मोशाले चाहिँ अनि यहोशू र कालेबलाई त्यहाँ लगायत अरू इजरायली जातिहरूलाई, 12 कुलका जति पनि इजरायली जातिहरू छ ती सबैलाई चाहिँ सिआइडी गर्नको लागि हेर जाओ त्यो देश कस्तो रहेछ भनेर पठाएको थियो। गएर हेरेर आए उनीहरूले है। हामीहरूले बाइबलमा हामीले यहाँनिर पाउँछौँ, हामीले 14देखि लिएर त्यहाँ 14मा हामीले पढ्दै गऱ्यौँ भनेदेखि 14लाई गोटै हामीले गन्तीको 14लाई लिएर हामीले गोटै यहाँनिर पढ्यौँ भनेदेखि यहाँनिर कसरी गए, किन गए भन्ने कुराहरू हामीले यहाँनिर पाउँछौँ। इजरायली जातिहरूले चाहिँ गएर अनि जब त्यहाँबाट अरू इजरायलीहरूले चाहिँ त्यहाँनिर गएर हेर्दै गर्दाखेरि चाहिँ त्यो कनान देशको कनानीहरूलाई चाहिँ के देख्यो, यत्रो यत्रो हात, यत्रो यत्रो खुट्टाहरू भएको है। अनि उनीहरू चाहिँ उनीहरूको छेउमा कमिलाहरू जस्तो देख्यो। अनि त्यसदेखि पछाडि आएर अनि जब मोसालाई चाहिँ उनीहरूले यो कुराहरू बताए, अनि यहोशू र कालेबले चाहिँ भनेको थियो हामी जान सक्छौँ, किनभने परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। अरू इजरायली जातिहरूले चाहिँ भने हामी जान सक्दैनौँ त्यहाँनिर, किनभने हामीलाई तिनीहरूले खुट्टाले मिचेर मारिदिन्छ, उनीहरूको दृष्टिमा त हामीहरू कमिला सरह छौँ भनेर यसरी यहाँनिर चाहिँ अरू इजरायली जातिहरूले त्यो कुराहरू गरेको थियो। अनि परमेश्वरले मोसासँग भन्नुभयो, यो जातिलाई मैले है, सायद परमेश्वरले यसरी भन्नुभयो होला जस्तो लाग्छ मलाई, यो जातिलाई मैले उजाड स्थानमा जब त्यो लाल समुद्र, त्यो मिश्रको दासत्वबाट मैले लाल समुद्रलाई दुई भाग गरेर लिएर आएँ है, अनि चट्टानदेखि मैले यिनीहरूलाई पानी खुवाएँ, अनि मैले यिनीहरूलाई मन्ना स्वर्गदेखि झारेर खुवाएँ, तर पनि यिनीहरूले मलाई चिनेन। यिनीहरूले मलाई अन्य देवी देवताहरूसँग साट्यो। त्यो शारीरिक मानिसहरूलाई देखेर, तिनीहरूको शरीरहरूलाई देखेर यिनीहरू डरायो अनि मलाई यिनीहरूले चिनेन। परमेश्वरले त्यहाँनिर त्यो कुरा मोसासँग भन्न थाल्नुभयो, यो मानिसहरूलाई म अब मार्नेछु। अनि त्यहाँनिर मोसाले चाहिँ बिन्ती गरेको हामी पाउँछौँ, तब तपाईँले मिश्र देशबाट तपाईँले दासत्वमा त्यहाँबाट निकालेर तपाईँले यहाँनिर लिएर आउनुभयो, अनि भोलि त्यहाँका मानिसहरूले भन्नेछन् परमेश्वरले लानुभयो, अनि जुन चाहिँ अब्राहमसँग करार गरेको जुन चाहिँ देश, जुन चाहिँ दिन्छु भनेको म र दुध बग्ने देशमा चाहिँ पुर्याउन सक्नु भएन, अनि तिनीहरूलाई चाहिँ त्यहाँनिर लगेर मार्नुभयो भनेर भन्नुहुन्छ। हे परमेश्वर, यी सबैमाथि तपाईँ दयाले भरिनु भएको परमेश्वर हुनुहुन्छ, यी सबैमाथि दया गर्नुहोस्, कृपा गर्नुहोस् भनेर जब त्यहाँनिर मोसाले बिन्ती चढाइराखेको थियो, अनि परमेश्वरले भन्नुभयो हुन्छ ठिकै छ, तर जति पनि 20 वर्षदेखि यताको जति पनि यिनीहरू छन् यिनीहरू सबै मर्नेछ भनेर भनेको थियो। अनि उनीहरूको सन्तानहरू मात्रै जान पायो, जो चाहिँ त्यहाँनिर 20 वर्षदेखि उँभोको थिए उनीहरू चाहिँ जान पाएन। परमेश्वरले, मैले भन्न खोजिरहेको कुरा चाहिँ के छ भने, परमेश्वरले आज मानिसलाई विजय भएको चाहनुहुन्छ। हालेलुया। किनभने आज तपाईँ हामी शैतानको दासत्वमा परेर जिएको परमेश्वर चाहनुहुन्न। दिने भन्ने कुरा परमेश्वरको थियो, लिने भन्ने कुराहरू चाहिँ इजरायली जातिहरूको थियो। तर त्यहाँनिर धेरै इजरायली जातिहरू डराए। यहोशू र कालेबले चाहिँ भनेको थियो त्यहाँनिर हामी सक्छौँ, हाम्रो साथमा को हुनुहुन्थ्यो, को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ, सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ भनेर त्यहाँनिर भनिएको थियो। आउनुहोस् मसँग व्यवस्थाको 1:8 खोलेर तपाईँहरूले पढ्न सक्नुहुन्छ। कसैले पढिदिनुहोस्।
हेर, यो देश मैले तिमीहरूलाई दिएको छु, त्यस देशमा प्रवेश गरेर त्यो देश अधिकार गर, जुन देश परमप्रभुले तिमीहरूलाई पुर्खा अब्राहम, इसहाक र याकूबसँग तिमीहरू र तिमीहरूका भावी सन्तानलाई म दिन्छु भनी प्रतिज्ञा गर्नुभएको थियो।
आमेन। परमेश्वरले प्रतिज्ञा गर्नुभएको देश चाहिँ इजरायलीहरूलाई दिनु भन्ने कुराहरू चाहिँ परमेश्वरले दिइसक्नु भएको थियो, लिनु भन्ने कुराहरू चाहिँ इजरायली जातिको थियो। आज तपाईँ हाम्रो जीवनमा पनि, विश्वासीहरूको जीवनमा पनि धेरै आशिषहरू, धेरै धेरै कुराहरू परमेश्वरबाट तपाईँ हामीले सायद गुमाइसकेका छौँ। यो कुरा चाहिँ हामीले लिनुपर्नेछ। त्यस कारणले परमेश्वरको शरणमा गएर परमेश्वरसँग खोजौँ, परमेश्वरसँग मागौँ, परमेश्वर प्रभु तपाईँको इच्छाहरू के छ हामी प्रति? तपाईँले हामीलाई मुक्ति मात्र दिन बोलाउनु भएको छैन, तर तपाईँको इच्छा हामीप्रति भयानक छ।
अनि तपाईँ के गर्न चाहनुहुन्छ भनेर हामीले खोजौँ आज यो कुरालाई। हेर, यो देश मैले तिमीहरूलाई दिएको छु, त्यहाँ प्रवेश गर र देशमा अधिकार गर। परमेश्वरले त्यो कुराहरू इजरायलीहरूलाई भन्दै हुनुहुन्छ। आजको मण्डलीहरूलाई पनि परमेश्वरको त्यही कुरा भनिराख्नु भएको छ। उठ अनि आफ्ना शत्रुहरूमाथि शासन गर। शत्रुको संसारको मानिस हो? होइन। आज विश्वासीहरूलाई विभिन्न किसिमको गरेर शैतानले प्रयोग गर्छ। यो कुरो तपाईँ हामीले एकदमै ख्याल राख्नुपर्ने कुराहरू छ। सानो सानो कुराहरूमा नि हामीहरूलाई घरमा द्वन्द्वहरू ल्याउने, घरमा झैझगडा ल्याउने, अमिलापहरू गराउने, अनि सानो सानो कुराहरूमा हामीलाई एकदमै इरिटेट गराउने, टेन्सन दिने, यस्ता कुराहरू बाहिरबाट पनि हामीलाई धेरै टर्चरहरू आउँछ। त्यो समय, के अरे, यो समयहरूमा धेरै क्रिस्चियनहरूलाई दबावहरू पनि आइराखेको छ। अनि हामीहरूले चाहिँ यो कुरालाई के गरेर बुझ्नुपर्छ भने, जब पावलले चाहिँ विश्वासीहरूलाई चाहिँ सताउनको लागि जाँदै गर्दाखेरि दमस्कमा ऊ आफै परमेश्वरद्वारा इन्काउन्टर भएर लडेको थियो, अनि उसको जीवनहरू परिवर्तन भएको थियो, अनि ऊ आफै एउटा सेवक भएर गएको थियो। अनि यही कुरा आजको त्यो समयको विश्वासीहरूले जसरी प्रार्थना गरेको छ, आजको दिनहरूमा नि तपाईँ हामीले प्रार्थना गर्नुपर्छ। आयो समस्या भनेर हामी नडराउँ। यदि समस्या आयो भनेर तपाईँ हामीहरू डरायौँ भनेदेखि चाहिँ आज इजरायली जातिहरू कतिजना जातिहरू चाहिँ त्यो दुध र महको देशमा पुग्न सकेन। त्यसै गरी दुध र मह बग्ने देश तपाईँ हाम्रो चाहिँ आज स्वर्ग स्थान हो। अनि परमेश्वरले त्यो राखिदिएको अनन्त जीवन है, अनन्त जीवनलाई हामीले प्राप्त गर्नबाट हामी चुकिराखेको हुन्छौँ। त्यसलाई हामीले नचुकाउँ। परमेश्वरले यो हामीलाई दिनुभएको छ अनि यसलाई हामीलाई बलियो गरेर, स्थिरता गरेर पक्रिराखौँ, हामीले नछोडौँ। हामीलाई हावा पानी आउँदाखेरि पनि, हाम्रो जीवनहरूमा आँधीबेरीहरू आउँदाखेरि पनि हामीले नछोडौँ। मेरो प्रियहरू, मलाई यो समयहरूमा मेरो श्रीमतीद्वारा धेरै निराशहरू पनि आउँछ, तर म कहिले पनि छोड्दिनँ। मेरो श्रीमती बारम्बार यति बिमार भइरहन्छ। मैले आज तपाईँहरूको अगाडि मैले बयान गर्ने हो भनेदेखि जबसम्म मैले कमाएको रुपियाँहरू आज मैले लगेर आसाममा माटो किनेर, अहिले फिलहाल मेरो अरुणाचलमा बसाइ छ, आसाममा माटो किनेर बस्ने हो भने म भव्य घरहरू बनाएर गाडीहरू किनेर म बस्न सक्ने, तर सबै रुपियाँहरू मैले मेरो श्रीमतीमाथि नै इन्भेस्ट गरेँ, मैले लगाइसकेँ है। अझै पनि म लगाइराखेको छु, अझै पनि उसलाई बिमारहरूले सताइराखेको छ। अनि म उसलाई फास्टिङमा पठाइरहन्छु, तिमी राम्रोसँगले परिवर्तन हौ भनेर है। अनि जब हामीहरू परमेश्वरलाई पाएर पनि हामी आफै परमेश्वरको आशिषहरू के हो भन्ने कुराहरू हामी जान्न सक्दैनौँ भनेदेखि हामीले कहिले पनि हामी विजय हामी हुन सक्दैनौँ। अघि वर्सिपमा हामीले गाना गाउँदै थियौँ, बढ्दै बढ्दै जाउँ, पछि नहटौँ, क्रुसको झन्डा काँधमा लिई अघि बढ्दै जाउँ। तपाईँ हामीले आज क्रुसको झन्डा काँधमा बोकेर आज अगाडि बढ्नु परेको छ। त्यो अधिकार नखोसियोस् मेरो प्रिय मित्रहरू। परमेश्वरले दिनुभएको त्यो अनन्त जीवन है। तपाईँ हामी यो संसारमा छौँ, आज 60 वर्ष, 70 वर्ष, 80 वर्षसम्म पनि हामी बाँचौँला, प्रभुमा ल्याङल्याङ गरेर त बाँचौँला, ठिकै छ, तर मरे पछाडि नि त, मरे पछाडि चाहिँ चिहानसम्म त रोइ कराई गरेर बाक्सामा पेक गरेर प्रार्थना गरेर ढाकछोप गरेर त आउलान् अरे, आफ्ना आफन्तले रोएर कब्रिस्तानसम्म त पुर्याइदेलान् अरे। कब्रिस्तानदेखि अर्को जीवन सुरु छ, त्यहाँबाट चाहिँ नि त्यस बेला चाहिँ कस्तो हुन्छ? हामीले सही जीवन जिएको छैनौँ भनेदेखि, परमेश्वरको उपस्थितिको जीवनहरू हामीले जिएका छैनौँ भनेदेखि कस्तो हुन्छ? परमेश्वरको वचन अनुसार हामी चलेका छैनौँ भने डरलाग्दो हुन्छ मेरो प्रिय मित्र। हामी क्रिस्चियन भएर के गर्नु? हामीले बाप्तिजम लिएर के गर्ने? हामी पास्टर भएर, म पास्टर भएर के गर्नु? म सेक्रेटरी भएर के गर्नु? म एउटा सेवक भएर के गर्नु? म एउटा इभान्जलिस्ट भएर के गर्नु? म एउटा रेभरेन्ड भएर के गर्नु? परमेश्वरको वचन अनुसार परमेश्वरको आशिषलाई लिएर मैले सधैँ हिँड्न सकिनँ भनेदेखि त्यो स्वर्ग स्थानबाट म फालिनेछु। राज्यको सन्तान अन्धकारमा फालिनेछ मेरो प्रिय मित्रहरू। त्यस कारणले आज तपाईँ हाम्रो लागि नै यो एउटा चुनौतीपूर्ण कुराहरू छ। आज स्वर्ग स्थानमा हामीहरू प्रवेश गर्दै गर्दाखेरि तपाईँ हामी चाहिँ मृत्यु पारी तरेको मानिसहरू हो, मृत्युलाई जितेको मानिसहरू हो। त्यसै कारण हामी गाना गाउँछौँ, भजन गाउँछौँ हामी, है। आज भोलि भरे भन्दै जीवन यहाँ अस्ताउँछ, ख्रीष्टलाई माया गर्ने मान्छे मृत्यु पारी उदाउँछ। को उदाउँछ? त्यो विजय क्रिस्चियन उदाउँछ मेरो प्रिय मित्रहरू, जसले विजय जीवन यहाँनिर जिएको छ, है। अनि आज तपाईँ कतिजना यहाँनिर फास्टिङमा हुनुहुन्छ, अनि म पनि फास्टिङमै छु आज। तपाईँहरूले फास्टिङ लिनुभयो, म पनि फास्टिङ लिएरै जानुपर्छ भन्ने कुराहरू होइन। यो महिनाको अन्तिम हप्ताहरू, त्यस कारणले फास्टिङ म बसिरहने गर्छु।